नमस्ते। आज चाहिँ यो अमेरिकी हेम दाई आज मेरो नाम लिएर अलिक भाइरल हुनु खोजेको रहेछ। किन मेरो नाम लिनुभयो उहाँले हैन? मैले त्यस्तो नराम्रो त केही भनेको थिइनँ। मलाई त गु खाने यता भत्व सत्व भनेको रहेछ। हेम दाईको पनि आफन्त होला नि, तिम्रो पनि परिवार होला। यही शब्द तपाईँको परिवारलाई मैले भन्नु भने कस्तो हुन्छ? समाज भाड्ने एक नम्बर तपाईँ हो हेम दाई, सुनिराख्नु, तपाईँ हो सबैभन्दा एक नम्बरको समाज भाडुवा तपाईँ हो। आज मलाई तपाईँले गु खाने फल्नाको गु खाने यता यता भन्नुभएछ नि होइन? यही तपाईँले भनेको शब्द तपाईँको छोरीलाई भनिहेरौँ म, तपाईँको छोरीलाई भनिहेरौँ यो शब्द। पैसा समाजमा पैसा बाँडे भन्दैमा तपाईँको थुतुनु, यो थुतुनु जोगाउनु है दाइ। त्यसरी थुतुनु जताभावी बजाउन पाउनु हुँदैन तपाईँले। म त मलाई के सम्झेर तपाईँले भन्नुभयो, मैले त तपाईँले एकदम दाइ आफ्नो बाउसम्म मानेर राम्रो तरिकाले भनेको थिएँ नि, याद छ? म जति विरोध गर्छु हेम थापा दाइ नै भनेर सम्बोधन गरेको थिएँ, किनकि मेरो बाउसम्मको मान्छे जस्तो लाग्थ्यो। तर अब छैन, खाली बल्ली हेम थापा को हो मलाई थाहा छैन। मैले त तपाईँलाई हेम थापा कुकुर गधा पाखण्डी भतुवा त भनेको थिइनँ नि, भनेको थिएँ मैले स्ट्याटसमा त्यो भनेको थिएँ मैले। हेम थापा पागल हो, हेम थापा बौला हो, हेम थापा कुत्ता हो, कुकुर हो, भतुवा हो, गु खाने हो भनेको थिएँ मैले, भनेको थिइनँ नि। हेम थापा दाइ नै भनेको थिएँ मैले। हेम थापा दाइ यो तपाईँले यो गर्नुभएछ पो भनेको थिएँ त। तपाईँले त मलाई त आज भतुवा ज्वालाको गु खाने, ज्वालाको उयो गर्ने, रविको यता गर्ने उता गर्ने भन्नुभएको छ। के हो पर? अलिकति समाज पैसा बाँड्यो भनेर धम्की दिएँ। यस्तो धम्की हामीलाई होइन, तपाईँको घरको बुढीलाई तपाईँको छोराछोरीलाई दिँदा हुन्छ होइन नि। यही शब्द तपाईँको छोरीलाई प्रयोग गर्छु म, बुझ्नुभयो? मैले तपाईँलाई कहिले पनि त्यसो धम्कीपूर्ण तरिकाले उयो दिएको थिइनँ मैले। मेरो जीवनभित्र तपाईँको घुस्ने अधिकार कसले दियो तपाईँलाई? म गु खाउँ कि जेसु खाउने? को हो तपाईँ भन्नु त? को हो के हेम थापा भनेको को हो? मैले तपाईँलाई के पागल कुकुर बौला भनेको थिएँ? त्यस्तो भनेर मैले त्यस्तो शब्द प्रयोग गरेको थिएँ? मैले त एकदम राम्रो भनेको थिएँ त तपाईँलाई त, हेम थापा दाइ नै पो भनेर गरेको थिएँ त, एकदम हेम थापा दाइ, किनकि मेरो बाउ समान हो तपाईँ। मसँग जुवारी खेल्न लाज हुँदैन तपाईँलाई? ठुक्क मसँग जुवारी खेल्ने तपाईँ के कारणले चाहिँ मसँग जुवारी खेल्नु हुँदैछ? मैले त सोचेको थिइनँ त्यस्तो। अलिकति पैसा बाँड्यो भनेर नि त यस्तो धम्की नदिनु, यस्तो धम्की नदिँदा नि हुन्छ। तपाईँको कोसँग के हो होइन, कोता हो, त्यतातिर मिल्नुहोस्। नवीन नेपाल ज्वालाको गु खाने, ज्वालाको ऊ गर्ने अरे। यही शब्दमा तपाईँको छोरीलाई प्रयोग गर्नु नपरोस् दाइ, ख्याल गर्नु। अनि कस्तो हुँदो रहेछ यही जुन तपाईँले मलाई शब्द प्रयोग गर्नुभयो नि, जुन हामी समाचारलाई भन्नुभएछ नि, त्यही शब्द तपाईँको आफन्तलाई भने हेऱ्यौँ एकपल्ट म। यस्तो नै बोल्ने तरिका, अलिकति समाजमा अलिकति नाम कमाएको मान्छेको बोल्ने तरिका, बोल्ने ढङ्ग यही हो। तपाईँको भएको इज्जत पनि सबै सखापै पारिसक्नुभयो। मैले तपाईँको कामलाई नराम्रो भनेको होइन, तपाईँको कामलाई सल्युट छ, गरिब दुःखी हेर्नु भएको छ। मैले पहिलेदेखि भन्दै आइरहेको छु कि हेम थापाले गरिब दुःखीलाई हेरेको छ, राम्रो राम्रो हो, त्यो हेर्नु राम्रो हो भनिरहेको छु। तर मैले तपाईँलाई मलाई भने जस्तो हेम थापा कुत्ता हो, हेम थापा कुत्ता, कमिना, कुकुर, पाखण्डी, बौला, चोर, गधा, दुनियाँको छोरी चेलीबेटी बलात्कारी त भनेको छैन नि मैले। त्यस्तो शब्द प्रयोग गरेको छु? झन् आफ्नो बाउसँग एउटा सानो लाएर बोलेको छु नि, दाइ भन्ने शब्द पो लाएर बोलेको छु त यार। मलाई के शब्द प्रयोग गरेको त्यस्तो? बोल्दा अलिक ख्याल गर्नु है दाइ, बोल्दा अलिक दिमाग अलिक उयो गर्नु है दाइ। तपाईँको जस्तो मुख छोड्न मलाई पनि आउँछ नि फेरि, तर म सबै मेरो आफन्त आफ्नो परिवार सबै हेर्छु, मेरो पनि इज्जत छ र मात्रै तपाईँलाई म राम्रो बोल्दैछु दाइ। होइन नि तपाईँको जस्तो इज्जत फाल्नु हो भने नि, तपाईँको जस्तो घमण्डी हुनु भएन नि, म पनि धेरै गर्छु। म त साह्रै नराम्रो नमजा पो लाग्यो त त्यस्तो भन्दाखेरि त। त्यस्तो नै बोल्ने हो कि भन्नु पऱ्यो कि प्रमाण ल्याउनु पऱ्यो कि नवीन नेपालले मलाई कुकुर कुत्ता बौला सबै भन्नु भनेर प्रमाण ल्याउनु पऱ्यो नि। मैले तपाईँलाई त्यो शब्द प्रयोग गर्ने छैन। मैले त जति विरोध गर्छु हेम थापा दाइ यस्तो उस्तो भनेर विरोध गरिरहेको छु। त तपाईँले त डाइरेक्ट पो भन्नुहुन्छ कुकुर उयो गु खाने, ज्वालाको गु खाने। कसम मलाई छेउमा भएको भने तपाईँको थुतुनो भत्काइन्थेँ म, कसम मलाई। तपाईँको लाइभ हेरेर, मैले लाइभ हेरेर देखेँ कि लाइभ पनि म त ब्लक गरेर भागेको छु होइन, मैले लाइभ हेरेर देखेँ त्यो शब्द कसम मलाई यदि छेउमा थिएन थुतुनो भत्काइन्थ्यो दाइ, थुतुनो भत्काइन्थ्यो, कसम मलाई तपाईँको थुतुनो भत्काइन्थ्यो। त्यस्तो शब्द बोल्ने हो? यत्रो पब्लिक भएको मान्छेहरूले पनि, यत्रो पब्लिक भएको मान्छे, यत्रो समाजमा नाम कमाएको मान्छेले म जस्तो छोरा जस्तो मान्छेलाई त्यस्तो शब्द प्रयोग गर्ने हो? त्यस्तो शब्द प्रयोग गर्ने हो मलाई? तपाईँलाई मैले त्यस्तो नराम्रो शब्द कहिले प्रयोग गरेछ? तपाईँलाई मैले त्यस्तो शब्द कहिले प्रयोग गरिनँ त हेर्नु, र म गर्नेवाला पनि छैन, म गर्नेवाला पनि छैन। सबैलाई म इज्जत सम्मान गर्छु। तपाईँ यस्तो अलिकति पैसा समाजमा बाँड्ने साथ पैसा धाक लाउने मान्छे होइन म। हामीले पनि गरेछ, हामीले पनि सहयोग गरेछ, हामीले पनि नगरेको होइन। तर त्यो होइन नि त बोल्ने तरिका। कोसँग अरूको के दुश्मनी छ अनि रिस मलाई पोखेर हुन्छ? जब एउटा स्ट्याटस लेख्दाखेरि राम्रो तरिकाले विरोध जसले गर्न पाउँछ, राम्रो तरिकाले सभ्य भाषामा विरोध जसले गर्न पाउँछ, तपाईँ पनि गर्नुहोस्, राम्रो सभ्य तरिकाले विरोध गर्नुहोस्, सभ्य तरिकाले गर्नुहोस् न विरोध। तपाईँलाई कसले छेकेको छ? कसैले छेकेको छैन नि। कहिले मैले तपाईँको बाटोमा आएको छु, हेम थापाले विरोध गर, फल्नाले यो गर, यस्तो गर भनेर मैले भनेको छैन नि। जुन तपाईँले नराम्रो अभिव्यक्ति दिनुहुन्छ, नराम्रो शब्द प्रयोग गर्नुहुन्छ, त्यस बेला मात्रै त मैले बोलेको छु नि। त त्यस्तो शब्द बोल्ने हो त? तिनी एउटा छोरो जस्तो मान्छेलाई त्यस्तो शब्द प्रयोग गर्ने हो? ज्वालाको गु खाने, ज्वालाको उयो, रविको यो। यदि हेर्नु दाइ, अझ रिस कन्ट्रोलै गरिरहेको छु यो तपाईँ आज त्यो लाइभ हेरेर नि। यदि मेरो आफन्त थिएन भने नि, यदि मेरो आफन्त नहुनु, म एकलौटी थिएँ भने नि, तपाईँलाई यतिसम्म गाली गर्थेँ कि, यतिसम्म गाली गर्थेँ तपाईँलाई। र अघि नै भने मैले, यदि छेउमा भएको भए तपाईँको थुतुनोमै हान्थेँ म। जुन शब्द मलाई प्रयोग गर्नुभयो नि, तपाईँको थुतुनामै हान्थेँ म। तपाईँलाई मैले सभ्य भाषामा प्रयोग गरेँ, सभ्य भाषामा बोलेको थिएँ मैले, सभ्य, एकदम सभ्य भाषामा। मैले त हेम थापा दाइ पो भनेर सम्मान गरेको थिएँ त यार, दाइ पो भनेको छु त, हेम थापा दाइ यस्तो जेमा पनि हेम थापा दाइ पो भनेको छु त। तर तपाईँ त नवीन नेपाल ऊ ज्वालाको गु खाने, ज्वालाको भरिया, ज्वालाको गोठाला, यस्तो नै बोल्ने शब्द हो? यस्तो शब्द बोल्ने हो दाइ? लु यो लाइभ त पुग्छ होला त होइन? यस्तो शब्द बोल्ने हो? तपाईँ आफै सोचिहेर्नु, यो शब्द तपाईँले मलाई भनेको शब्द तपाईँको परिवारलाई म भन्दा कस्तो हुन्छ होला? तपाईँको परिवारलाई मैले भन्यो भने कस्तो हुन्छ? सोच्नु पर्दैन? रिसको झकमा जे पनि बोलेर हुन्छ? यत्रो पब्लिक भएको मान्छे अरे, पब्लिक भएको मान्छे यही हो बोल्ने तरिका? समाज भाँड्ने अधिकार कसले दियो तपाईँलाई? कसले दियो? को हो के तपाईँ? सबैले हेम थापा हेम थापा वरिष्ठ समाजसेवी भन्छन्, तर म त भन्छु को हो क्या? मैले चिनेकै छैन क्या, को हो क्या तपाईँ? हेम थापा भनेको को हो क्या? र यसरी मलाई गाली गर्छ फोकटिया, मैले केही नभने किन यसरी गाली गर्छ? को हो क्या तपाईँ? को हो? मैले तपाईँलाई केही नराम्रो भनेको थिएँ? नराम्रो शब्द प्रयोग गरेको थिएँ मैले? नराम्रो शब्द प्रयोग गरेको थिएन नि। न मैले तपाईँलाई तँ भनेको छु, सबै ठाउँमा जति विरोध गर्छु त्यति तपाईँ भनेर सम्बोधन गरेको छु, बाउ समान मानेको छु यार। सभ्य भाषामा पो विरोध गरेको छु त। थोरै तपाईँले यस्तो ए हेम थापा कुकुर हो, हेम थापा बौला हो, पागल हो, पाखण्डी हो त भनेको छैन नि यार मैले। र त्यस्तो भन्ने पनि छैन नि म। हेर्नुहोस् दाइ, बोली सुधार्नुहोस्। तपाईँको काम के हो, तपाईँको कामतिर लाग्नुहोस्। समाजसेवी गर्नुहुन्छ समाजसेवी नै गरिराख्नुहोस् न। दुनियाँ झमेला दुनियाँ, हामी छोरा समान मान्छेसँग किन जुवारी खेल्नुहुन्छ हौ? म तपाईँको छोराभन्दा कान्छो पो होला त हौ, अनि किन जुवारी खेल्नुहुन्छ मसँग? मेरो नाम लिएर भाइरल हुने मन छ? फोटो राखिदिँदा भयो नि, फोटो राखेर भाइरल गरिदिनु। केमा चित्त बुझेको छैन? मैले केमा खेदो गरेँ? जुन कुरा तपाईँले नराम्रो अभिव्यक्ति दिनुहुन्छ त्यसमा त म बोलेको छु। बोल्न पाउँछ, बोल्न पाउँछ, बोल्ने अधिकार छ हाम्रो पनि, तपाईँको मात्रै होइन। पैसा बाँड्दैमा तपाईँको मात्रै अधिकार हुने होइन। हिम्मत भए कानुन छ, कानुनमा लानु नि त। यदि मैले गल्ती गरेको छ भने, गल्ती यदि मेरो गल्ती छ भने कानुनमा जानुहोस्। तर लाइभमा आएर यसरी गु खाने सु खाने आइन्दा भनेको सुन्नु नपरोस्। त्यसको लागि म पनि उत्रिन सक्छु दाइ, म पनि छ, त्यो पनि मेरो पनि क्षमता छ। यो चाहिँ मेरो च्यालेन्जै भयो होला तपाईँलाई। तपाईँको पैसाको धाक लाउनुहुन्छ र म बोलीको धाक लाएँ ल, बुझ्नुभयो? ख्याल गर्नुपर्छ दाइ, बोल्दा अलिक ख्याल गर्नुहोस्। त्यसरी यो तरिकाको होइन। तपाईँको पनि चेलीबेटी छ, मेरो पनि छ, तर तपाईँले भन्नुहुन्छ सबैले चेलीबेटीलाई समान तरिकाले लान्छु, सबैले समान तरिकाले हेर्छु भन्छ। अनि ज्वाला सङ्ग्रौलालाई किन हेर्नुहुन्न? ज्वाला सङ्ग्रौला चाहिँ कसरी उयो भयो? जो देशको लागि उयो गरिरहेछ ऊ चाहिँ कसरी नराम्रो भयो? रवि लामिछाने कसरी नराम्रो भयो? हिम्मत छ भने तपाईँ पनि आउनुहोस् पासपोर्ट त्यागेर नेपाल, सम्मान सल्युट गर्छु, उसको जस्तै काम गरेर देखाउनुहोस्। होइन भने जुनै पनि लाइभमा स्ट्याटसमा ज्वाला र रविको नाम नजोडी तपाईँलाई भात रुच्दैन सायद। बेलुका सुत्दा नि तपाईँ त्यही हुन्छ होला। बेलुका सुत्दा नि कतिखेर उज्यालो हुन्छ र रवि लामिछाने र ज्वाला सङ्ग्रौलाको विरोध गर्न थालिहालौँ। होइन, पहिला पहिला त म बोलेको थिइनँ कि आज पो मेरो नाम लिएर चाहिँ गु खानेसम्म भनेको रहेछ। मेरो थोपडा गु खाने जस्तो लाग्छ? मेरो थोपडा त्यस्तो तपाईँको जस्तै बिग्रेको छ मेरो थोपडा? गु खाने जस्तो देख्यो? गु खाने जस्तो देखिन्छ मेरो अनुहार त गु खाने जस्तो देखिन्छ। हो, सत्यलाई सत्य भन्न नपाइने, यदि गलत गरेको छैन यो ठाउँमा गलत छ भन्न नमिल्ने, को हो क्या तपाईँ भन्नै नमिल्ने? प्रधानमन्त्री प्रचण्ड जस्तोलाई त भनिरहेछ भने तपाईँ त को हो यार? तपाईँ को हो र हो? हामीले आवाज उठाउन नपाउने, आवाज उठाउँदैन त्यस्तो शब्द बोलिदिने, एकदम यो गर्नुहुँदैछ त तपाईँ। घरमा बुढीलाई आफ्नो छोरालाई छोरीलाई धम्क्या धम्क्या जस्तो ठान्नु हुँदै होला, त्यो कदापि नसोच्नु। म सत्यलाई सत्य नै भन्छु, गलतलाई गलत नै भन्छु। 10,000 दिएर 80,000को गाली गर्दिनँ म। सबैलाई सम्मान रूपले हेर्छु, सबैलाई सम्मान रूपले, बुझ्नुभयो? म त राम्रो पो होला भनेर बोल्दै गर्छन् बोल्दै गर्छन्, त्यस्तै हो भनेको त यार। लास्टमा त आफूलाई पो आइपरेको, आफूलाई पो टोक्न आइरह। कदापि नसोच्नु। नवीन नेपाललाई टोक्छु मार्छु भन्ने कदापि नसोच्नु। बेइज्जत गरे गर्नुहोस्, नाङ्गे बनाए नाङ्गे बनाउनुहोस्, मलाई मतलब छैन। सत्य सत्य नै हुन्छ, म सत्यमै हिँड्छु, बुझ्नुभयो? दाइले फेरि के भन्नुभयो? होइन दाइ, झोल खाएको होइन कि यहाँ त मलाई त ज्वाला गु खाने भन्यो कि हेम थापाले, त्यही भएर मलाई अलिक पारो तातेको हो क्या। गोकर्ण दाइले यहाँ त्यो भन्नुहुँदैछ, होइन होइन त्यस्तो छैन, त्यस्तो खाएर आएको होइन, अलिक रिस चाहिँ उठ्यो क्या। हेम थापाले नराम्रो शब्द प्रयोग गरेँ क्या, गु खाने यता उयो गर्ने भरो यता यता भन्यो कि, त्यही भएर साह्रै रिस उठ्यो क्या। त्यही भएर यदि छेउमा भएको भए हेम थापाको थुतुनो भत्काइन्थेँ भनेको क्या। यी लाइभबाट पनि भन्दैछु, यदि भेट्टायो भने भत्काइन्छु। आज यति चाहिँ रिस उठेको छ, त्यस्तो शब्द प्रयोग गर्ने हो? यदि मेरो गल्ती छ भने त कानुनमा जाने हो नि यार, लाइभमा आएर त्यसरी मुख छाड्ने हो? मलाई त होइन, हेम थापा गइसकेको रहेछ, हेम थापा त गइसक्नु भएको मलाई थाहा भइसक्यो, पुरै गइसकेको, डिप्रेसनमा परिसकेको छ। यदि दबाई नखानु भने मान्छेले अलिक पछि ओहो हेम थापा कता गयो भनेर पुरै उयो गर्ने बेला हुन्छ। अब एउटा अडियो सार्वजनिक भएछ, यो को को मिलेर उयो गरेको, हेम थापालाई यो गरेको भन्ने कुरा, त्यसकै रिसले मलाई पोखेको हो कि मैले त उयो गरिदिएको थिइनँ त, मैले के खाइदिएको थियो होला? एउटा उखान थियो, जो गाईबस्तु बुढो भयो भने भिर मात्रै खोज्छ अरे, मान्छे बुढो भयो भने न्यु मात्रै खोज्छ अरे क्या। हेम थापा दाइ पनि त्यस्तै भइसक्यो, मान्छे बुढो भएर नि बारम्बार न्यु मात्रै खोजेको खोजेको गर्छ। त्यही म जस्तो छोरा जस्तो मान्छेसँग चोरी खेलिरहेको छ। कसलाई रमिता देखाएको समाजमा, कसलाई रमिता देखाएको समाज भाँड्ने अधिकार कसले दियो तिनलाई? चुपचाप बस्नु नि, यदि उयो छैन भने त्यति रिस उठ्दा चुपचाप बस्दिनँ नि, घरमा बुढीसँग बिन्दासले बस्दिनँ नि। संसारमा रहिलो किन बनाउनु? राम्रो मान्छे त सबैले देख्न सक्दैनन्, खेदो गरेको गरे गर्छन्। तिनी अमेरिका बसेर अचम्म लाग्छ। गइसकेको रहेछ, गइसकेको हेम थापा गइसकेको। यति हो दाइ, आइन्दादेखि मेरो बारेमा बोलिहाल्नु भयो भने पनि जति गाली गर्नुहोस्, जे गर्नुहोस्, तर यस्तो घटिया शब्द प्रयोग नगर्नुहोस्। मैले अहिले पनि तपाईँलाई दाइ भनेर इज्जत दिएर बोलिरहेको छु, फेरि यही इज्जत पनि गुमाउनु पर्ला, मैले इज्जत दिएको पनि गुमाउनु पर्ला। यो यस्तो शब्द हटाउनुहोस्, बोल्न हटाउनुहोस्। मैले तपाईँको बारेमा हेम थापा यस्तो उस्तो भनेको छैन, हेम थापाको गल्ती यो छ, यस्तो यस्तो बोल्दै रहेछ भनेको छ, त्यो आवाज उठाउनु पाउँछ, राम्रो सभ्य भाषामा बोल्न पाउँछ सबैले। तपाईँ नै बोल्नुहोस्, दुनियाँले बोलिरहेको छ, बोल्न पाउँछ, सबैले बोल्न पाउँछ, तर त्यस्तो घटिया शब्द प्रयोग नगर्नुहोस्, समाजमै नपच्ने शब्द प्रयोग नगर्नुहोस्। मैले पनि गरेको थिइनँ, मैले नि हेम थापालाई कहिले पनि समाजमा नपस्ने शब्द बोलेको छुइनँ। तर तपाईँले त आज मजाले भन्नुभयो, मजाले भन्नुहुँदो रहेछ। पैसाको धाक नदेखाउँदा हुन्छ, समाज किनिँदैन पैसाले। खासमा यदि तपाईँ राम्रो मान्छे थियो, यदि भारतीय दलाली अमेरिकी दलाली नभएको भए नि समाज तपाईँले मिलाएर लानुहुन्थ्यो, अँ है भाइ बहिनी हो यस्तो, किनकि ईशा गुरुङ पनि तपाईँको बहिनी नै होला सायद, ज्वाला सङ्ग्रौला नि तपाईँको बहिनी नै हो होइन, छोरी समान हो, सबै समाजसेवीहरू तपाईँभन्दा मसिनै छन् होइन, हामी पनि झिना झ्याम्टै हौँ। तपाईँले अँ है भाइ बहिनी हो, यसरी जानुपर्छ उस्तरी जानुपर्छ भन्दाखेरि सबैले मानिहाल्छ नि, तर आफै मै साँडे भन्न खोज्नुहुन्छ अनि हामीले त्यसको पो आवाज उठाएको त, मैले त त्यसको पो आवाज उठाइदिएको त, मैले त हेम दाइ यस्तो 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 भनेर त्यो गरेर त, त्यही पनि मैले त मुख छाडेको त थिइनँ नि। हेम थापाले दुनियाँ केटीलाई बलात्कार गर्दै दुनियाँ छोराछोरी जन्मायो, दुनियाँ छोराछोरीलाई बेचलित बनाइदियो, दुनियाँका छोराछोरी यस्तो कता कता लगेर बेची खायो त मैले भनेको छैन नि। त्यो तपाईँको पर्सनल कुरा हो, त्यसमा म जाँदै जान्नु नि। तपाईँले कसलाई के गर्नुभयो, कसलाई सुताउनु भयो, कसलाई उठाउनु भयो, त्यतिर म जाँदै जान्नु नि। त तपाईँ त आज म भट्टामा आउनु भएको छ, म भट्टामा आउनु भएको छ त नि, यस्तो नि हो कि के सम्झिनु भयो र? हेर्दा यस्तो छु तर कमजोर चाहिँ छैन है दाइ। म पनि सानैदेखि दुःख पाएकै हो कि, हेर्दा यस्तो भए पनि नि कमजोर चाहिँ छैन, म कमजोर नसोच्दा हुन्छ। तपाईँले जस्तो उयो दिनुहुन्छ नि म पनि त्यस्तै दिन सक्छु, तर म के गर्छु, आफ्नो फ्यामिली परिवार, आफ्नो घर परिवार हेर्छु कि, आफ्नो साथीभाइ हेर्छु, इष्टमित्र हेर्छु कि म। तपाईँ जस्तो होइन। सायद तपाईँले पैसाले इज्जत कमाउनु होला, तर म पैसाले होइन, मेरो बोलीले नै इज्जत कमाउँछु, कमाएको पनि छु। पैसा भनेको त आज छ भोलि छैन। तपाईँ यस्तो यस्तो पैसा धाक नलाउँदा हुन्छ, धाक लाएर यसरी गु खाने फल्ना गर्ने न यताउता नगर्दा हुन्छ। हेर्नु ज्वाला, यति चाहिँ भन्छु म, ज्वाला सङ्ग्रौलाले जुन शब्द तपाईँले प्रयोग गर्नुभयो नि त्यही शब्द कुनै दिन तपाईँको छोरीलाई, छोरी छ नि तपाईँको होइन, तपाईँको छोरीलाई आइपऱ्यो भने तपाईँ के गर्नुहुन्छ? हामीले त्यसको विरुद्ध मैले आवाज उठाएको हो। छोरी चेलीबेटीलाई इज्जत गर्नुहोस् दाइ, सबैलाई समान तरिकाले लानुहोस्, मैले त्यो इज्जत उठाएको हो, त्यो कुरा उठाएको हो नि। तपाईँको नजरमा गीता थापा राम्रो भयो, ज्वाला सङ्ग्रौला नराम्रो हो। फेरि भन्नुहुन्छ लाइभमा आएर भनेको छ कि म छोरी चेलीबेटी सबैलाई बराबर मान्छु अरे। विचार गर्नु चाहिँ घुम्दै फिर्दै आइपुग्छ, घुम्दै फिर्दै। तपाईँको पनि छोरी चेलीबेटी छन्, छोरी चेलीबेटीलाई कसैले त्यस्तो शब्द प्रयोग गर्यो भने तपाईँ के गर्नुहुन्छ? ज्वाला सङ्ग्रौला पनि कसैको छोरी हो, कसैको दिदीबहिनी हो ज्वाला सङ्ग्रौला पनि, ईशा गुरुङ पनि कसैको दिदीबहिनी हो, कसैको छोरी हो, रवि लामिछाने पनि कसैको छोरा हो, कसैको बुढा हो ऊ पनि। त्यस्तो शब्द प्रयोग गर्ने हो। हामीले यो हुँदैन है दाइ, यस्तो नगर्ने भन्दाखेरि हामी नै कति छाडा भयो तपाईँको नजरमा। यति हो दाइ, धेरै पनि के बोल्नु होइन। अब गुलाई चलायो भने जति गुलाई चलायो त्यति गनाउँछ अरे। अब मैले चाहिँ अब यो गुलाई यति नै चलाएँ, मैले चाहिँ यति नै चलाएको, गुलाई मैले यति नै चलाएँ। अब फेरि गनायो भने फेरि पनि अब म पनि बोल्न आउँछ मलाई पनि होइन। मैले भने यदि गल्ती छ भने कानुनी उयसमा जानुहोस्, अगाडि बढ्नुहोस्, तर यस्तो घटिया शब्द प्रयोग नगर्नुहोस्। गल्ती भए कानुनमा जानुहोस्, कानुन भोग्न तयार छु। मैले के गल्ती गरेँ, हेम थापालाई मुख छाडेँ कि हेम थापाको बेइज्जत गरेँ कि के गरेँ, म कानुनमा जान तयार छु। तर आज लाइभमा आएर त्यस्तो भुके जस्तो नगर्दा हुन्छ, त्यस्तो नगर्दा हुन्छ, बुझ्नुभयो नि? यति भन्दै म चाहिँ ठिकै छ, फोन पनि आयो फेरि।